विवाहको 40 दिन नबित्दै भारतमा एक महिलाले श्रीमानसँग सम्बन्ध विच्छेदको माग गरेकी छिन्। महिनामा एक वा दुई पटक मात्रै नुहाउने गरेको भन्दै उत्तर प्रदेशको आगराकी ती महिला स्थानीय परिवार परामर्श केन्द्रमा पुगिन्। श्रीमानले बिरलै मात्र नुहाउने अनि मैलो भइसक्दा पनि लुगा नफेर्ने महिलाको गुनासो थियो। श्रीमानको जिउ गनाएर नजिक समेत उभिन गाह्रो भएको उनको भनाइ थियो। त्यही कारणले महिलाले 40 दिन अघि मात्रै विवाह भएको श्रीमानसँग सम्बन्ध विच्छेद मागिन्। यसबारे सोधपुछ गर्दा आफूले महिनामा एक दुई पटक मात्रै नुहाउने गरेको र हप्तामा एक पटक गङ्गाजल छर्केर शरीरको शुद्धिकरण गर्ने गरेको परामर्श केन्द्रमा महिलाका श्रीमानले बताए। बिहेको केही हप्तापछि नै दुई बीच सरसफाईलाई लिएर झगडा सुरु हुन थालेको थियो। केही सिप नलागेपछि महिला पतिको घर छोडेर माइत गइन्। लगत्तै महिलाको माइतीले दाइजोको नाममा प्रताडित गरेको भन्दै सम्बन्ध विच्छेदको माग गर्यो। आफूले विवाह गरेर गएको 4 दिनमा श्रीमानले जम्मा 4 दिन नुहाएको महिलाको भनाइ थियो। आफ्नी नयाँ बेहुलीले कर गरेको भएर श्रीमानले आफूले नुहाउने गरेको भन्दा केही बढी नै नुहाएका थिए। बेहुलीले ननुहाएकै विषयमा सम्बन्ध विच्छेद मागपछि आफ्नो बानी सुधारेर दिनमा एकपटक नुहाउन समेत पुरुष तयार थिए, तर महिला उनीसँग फर्किन तयार भइनन्।